अहिले चाहिँ भनौँ नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས་फ्याफुल्ला, हजुरहरूलाई एकदमै स्वागत छ है मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorje Tamang YouTube channel है। र हिजो अस्तिसम्म चाहिँ आधी मात्रै रङ लगाइसकेको थियो भने अहिले चाहिँ अब प्रायः प्रायः एक कोट चाहिँ सबै सकिएको रहेछ है। एक कोट चाहिँ मजाले सकिएको छ। अन्त यहाँनिर यो निलो यो पनि लगाउँछु भनेर छ, यो पनि लगाइदिनु हुने रहेछ उहाँहरूले। एकदमै मजाको योहरू देख्ने रहेछ है। छोर्तेन रिम्पोछेलाई कलरहरू गरेर हामी यहाँको यो कलरको स्पोन्सर चाहिँ दुई तिनजना हुनुहुँदो रहेछ। एकजना चाहिँ बाहिर हुनुहुन्छ अरे, दुईजना चाहिँ यहीँ कालिम्पोङमै रहेछ। अघि भर्खरै मैले बजारमा भेटेको थियो, उहाँले मेरो भिडियो हेर्नुहुँदो रहेछ। अन्त भन्नुहुँदै थियो यसरी है, भिडियोहरू हेर्नुहुँदै थियो, अन्त हेर्नुहुँदो रहेछ। त्यही कारणले अन्त मजाले उहाँहरूले मलाई भन्नुभयो, अन्त यस्तो यस्तो हिज होलिनेसको यसरी लङ लाइफको लागि यसरी प्रे गरेको यस्तो यस्तो भन्नुहुँदै थियो है। कति मजाले हेर्नुहोस्, यहाँ सफा देखिरहेछ कि सफा, हेर्नुहोस् यति मजाले सफा, जस्तो कि यहाँनिर फुलहरू फुलेको छ नि, त्यस्तै तपाईँहरूको लाइफमा पनि एकदमै राम्रो भएर जान्छ है। यसरी छोर्तेन रिम्पोछेलाई यसरी तपाईँहरूले छोन गरिदिनु भएकोमा है, एकदमै मजाको यहाँ कलरहरू गरिदिनु भएको छ उहाँले। अब सकेको छैन, अहिले चाहिँ एक कोट मात्रै लगाइसकेको छ, एक कोट पनि यहाँ तिनवटामा मात्रै भएको छ। अब योहरू पनि सबै लगाइदिँदो रहेछ। अन्त विशेष गरी उहाँले अघि मसँग बजारमा कुरा गर्नुभएको छ, छोर्तेनमा त लगायो, अन्त यो भित्तामा पनि उहाँहरूले लगाइदिन्छु भन्नुभएको छ। यो कलर डल्लै गरिदिनु हुने रहेछ, यो भित्तामा पनि सेतै। अघि झिन्दा आउनुभएको थियो, अन्त मलाई बजारमा भेटेर कुरा गर्नुभयो, अन्त मजाले गरिदिन्छु भन्नुहुँदै थियो उहाँले। यो छोन पनि एकदम राम्रो क्वालिटीमा रहेछ, नम्बर 1 क्वालिटीमा है, एकदम मजाको। हेर्नुहोस्, यति मजाको देखिरहेछ अहिले। अहिले चाहिँ एक कोट मात्रै हो। अब भोलि पर्सितिर फेरि सबै सकेर एक कोट पुरै भइसकेर चाहिँ म फेरि तपाईँहरूलाई देखाउनेछु है, दर्शन दिनेछु है छोर्तेन रिम्पोछेको। हेर्नुहोस्, वाह, छोर्तेन रिम्पोछेको चाहिँ यति दामी कलर हुन्छ। यो डल्लै लगाउँदा झन् क्या मजाको देख्छ है। ल सो, र अरू पनि छ, एक दुईवटा भ्लगहरू मैले राखेको छु। आज के केहरू गरेको है, नानीहरूलाई के केहरू गरेकोहरू त्यस्तोहरू एक दुईवटा छ, त्यो पनि म सँगै मिक्स गर्नेछु है। ल सो, अन्त हेर्नुहोस्। ल है, आज चाहिँ हामी यहाँ मजा गर्दैछ, यहाँ गाना गाउँदै नाच्दैछ नि हो। अघि आफूले सिकाएको जस्तै। लिनु, छिटो न, छिटो। हामी चाहिँ आज यहाँ गुड नाइटको उयसमा चाहिँ पुरा धमाका योहरू हुँदैछ हो। लु, लु, छिटो, छिटो, छिटो। नचली लु न। यहाँ गोलुमोलु कस्तो राम्रो नाच्दैछ। लु, लु न छिटो। लु न छिटो न। अब तिमीहरू दुईजना चाहिँ के भएको? लु न, छिटो गर्नु न। त्यो गोलुमोलु छिटो न। कसरी नाच्नु? यता बाहिर। यता बाहिर घुम्दै, घुम्दै। वाह, यहाँ गोलुमोलुहरूको चाहिँ डान्स हुँदैछ यहाँ बेलुका सुत्दाखेरि चाहिँ हो। बेलुका सुत्दाखेरि चाहिँ यहाँ सबैजना यहाँले स्याम्चा खोल्दैछ। नानीहरूसँग हल्का हल्का रमाइलो, होइन र? ल, ल, भेट म गर्छु। यो कसरी पढ्छ? यो के हो डल्लै?
रा मो गा ना रो गो, बो च्या सु गु चु, गौ ना गि गु नि, स्या नि ना गि गु नि।
के भयो?
रा गो चु नि।
रा गो चु नि भनेको कति?
रा गो चु नि।
12। चु नि भनेको चाहिँ 12, बुझ्यो? रा चाहिँ माथि टाउकोमा हुने अक्षर चाहिँ 12वटा छ अरे। के हो यो? अनि जोड्दै?
रा क त का, रा ग त गा, रा ङ त ङा, रा ज त ज्या, रा न त न्या, रा ट त टा, रा ट त टा, रा म त मा, रा प त पा।
रा ब त बा।
रा ब त बा, रा म त मा, रा च त च्या, रा ज त जा।
रा च त चा।
रा च त चा।
रा ज त जा। यो चा जा हो यो, बुझ्यो? चा छ जावाको चा हो यो, च्या छ्या ज्या न्याको च्या, यो छ्या होइन, बुझ्यो? अब यो कसरी पढ्छ?
ला मो गा ना रो गो, बो च्या सु गु चु, ना गि गु नि। ला गो चु नि।
गुड। कसरी?
ལ་ཀ་བཏགས་ལྐ། ལ་ག་བཏགས་ལྒ། ལ་ང་བཏགས་ལྔ། ལ་ཅ་བཏགས་ལྕ། ལ་ཙ་བཏགས།
ལ་ཅ་བཏགས་ལྕ།
ལ་ཅ་བཏགས་ལྕ། ལ་ཇ་བཏགས་ལྗ། ལ་ཏ་བཏགས་ལྟ། ལ་ད་བཏགས་ལྡ། ལ་པ་བཏགས་ལྤ། ལ་བ་བཏགས་ལྦ། ལ་ཧ་བཏགས་ལྷ།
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 ལྷ། ལྷ།
ལྷ།
ལ་ཧ་བཏགས།
ལ་ཧ་བཏགས།
ལྷ།
ལྷ།
ལྷ་भन्नुपर्छ, बुझ्यो? अलिकति याद गर्नु है। अब यो कसरी पढ्यो?
ས་མོ་པ་ན་རོ་སྤོ། ཅ་ཞབས་ཀྱུ་ཅུ། ག་འོ་ཞ་གི་གུ་ཞི། ག་ཞིག། ན་གི་གུ་ནི།
ན།
ས་གོ་ཅུ་ཅིག་ ས་གོ།
ས་གོ། ཅུ་ཅིག་ནི། कसरी पढ्यो?
ས་ཀ་བཏགས་སྐ། ས་ག་བཏགས་སྒ། ས་ང་བཏགས་སྔ། ས་ན་བཏགས་སྙ། ས་ཏ་བཏགས་སྟ། ས་ད་བཏགས་སྡ། ས་མ་བཏགས་སྨ། ས་པ་བཏགས་སྤ། ས་བ་བཏགས་སྦ། ས་མ་བཏགས་སྨ། ས་ཅ་བཏགས་སྕ།
Very good. के भयो? सागो चुचिक भन्छ यसको नाम चाहिँ, बुझ्यो? तेरो नाम के हो? रिका छेन भन्ने तँलाई चिन्छ नि, होइन? अब दावा रिन्छेन भनेपछि कसलाई चिन्छ? तँलाई चिन्छ? अन्त तैँले दावा रिन्छेन बोलायो भने चाहिँ अन्त फेरि खानेकुरो चाहिँ उयोलाई शेर्पा मेमेलाई दिएको जस्तो हुन्छ नि फेरि। यहाँनिर सागो भन्योहरू चाहिँ फेरि के पढ्यो भने कुन अर्कै अक्षर पढ्यो भने त भएन नि त, हो कि होइन? हो कि होइन भन्नु? अब फेरि दोर्जे आबेनलाई बोलायो भने चाहिँ फेरि हाम्रो अरू कसलाई, डेन्जर सरहरूलाई फेरि के के खानेकुरो दिएको दिन्छ तैँले खानेकुरो? दिँदैन नि त्यसले।
हो,
सबै खाइसक्यो, सबै खाइसक्यो। हो, चस्मा त किन्नै पर्ने भएको थियो।
छेउमै लगेर।
तेरो यति आँखाको यति छेउमा लग्यो भने, यति यति टाढो गरेर लग्यो भने देख्ने त त्यही देख्ने हो नि। कि छेउमा लगेर अलिक क्लियर देख्छ? ल, देख्यो अब? ल।
रा གི་གུ་རི། ས་རི། ཐ་ན་རོ་ཐོ། ས་ཐོ། བ། ད། ད་ཞབས་ཀྱུ།
अलिकति उयो गर्नु गरे, अलिकति, अलिकति। यो लुगाहरू चाहिँ अलिकति मैला मैला, धेरै मैला त काम छैन। अन्त लुगाहरू धोएन। अन्त यो लुगाहरू नधोएर चाहिँ कहाँ हुन्छ? खै देखा। यहाँ लुगाहरू मैला हेर्दा, यहाँ लुगाहरू मैला। यो लुगा किन मैला? काम छैन, दिमागै काम छैन। अझ तिम्रो मैला बस्छ, अझ तिम्रो लुगा सफा गर्छ। यहाँ चाहिँ के छ? यहाँ ब्रस गरेर यहाँनिर चुहाएको छ। बाहिर पो भाँच्नु बाहिर, बाहिर। नुहाउँदैछ? सधैँभरि आबेनले त्यहाँनिर यता उता गरेर उयो गरेर भ्याउँदैन त भाइ। अब जस्तो गर्नुपर्छ नि। धुनु ल लुगाहरू। धुन्छ कि धुँदैन? धुन्छ कि धुँदैन? मुखले बोल्नु हौ। हाँ? धुन्छ। यहाँ गोजीतिर के के हालेको छ, हालेको छ। के रे नाक पुछेको पुछेकै गरेको फेरि? यसो गर्नुपर्छ त खालि। नाकै उयो भइसक्यो उता, यहाँ मैला।
स्याम्दो चाहिँ राम्रो लगाउँदैछ अहिले।
स्याम्दो चाहिँ राम्रो लगाउनु थालेको छ बिचरा। अन्त अब म हेर्छु नि। पैसा चाहिँ, हुन्छ, अब जुन चाहिँ यसरी देखाउँछ। अनि यहाँनिर आइज न मेरो अगाडि।
གོ་ས་ན་རོ་སོ་ལ་སོལ། བ་ད་ང་དང་། བོ་ཅ་ན་རོ་ཅོ་མ་ཅོམ། ལ་ད་བཏགས་ལྡ་ན་ལྡན། འོ་ད་ས་དེ།
हो, यसरी पढ्नु पऱ्यो नि अगाडि आएर।
ས་ཀེ། ཆ་ ད་ང་དང་།
शेर्पा मेमे। बुझ्यौ?
ལ་ད་
यहाँ यसरी पढ्नुपर्छ त यहाँ।
པ་ར་བ་རབ། འོ་བ་ཡ་བཏགས་བྱ་ན་རོ་བྱོ་ར་བྱོར། ལ་འོ་ད་གི་གུ་དི། ས་ཀ་བཏགས་སྐ་ད་སྐད། ཅ་འགྲེང་བུ་ཅེ་ས་ཅེས། བོ་ཀ་ཧ་ཀ། ས་ཅ་བཏགས་སྩ་ལ་སྩལ། ད་ན་རོ་དོ། ར་
आम्मामामामा, खतरै पढ्छ यसले त। दा न रो दो अरे त्यो। काचल दो हो।
ད་ན་རོ་དོ།
काचल तो।
काचल तो। ར་བ་རབ། འོ་བ་ཡ་བཏགས་བྱ་ན་རོ་བྱོ་ར་བྱོར། ད་འགྲེང་བུ་དེ། ད་འགྲེང་བུ་དེ། བོ་ཞ་གི་གུ་ཞི་ན་ཞིན། ན་ན་རོ་ནོ། ད་འགྲེང་བུ་དེ། ད་འགྲེང་བུ་དེ། བོ་ཞ་གི་གུ་ཞི་ན་ཞིན། ད་འགྲེང་བུ་དེ།
आमामा।
ད་འགྲེང་བུ་དེ། ད་འགྲེང་བུ་དེ། བོ་ཞ་གི་གུ་ཞི་ན་ཞིན། གོ་ཞ་འགྲེང་བུ་ཞེ། ག་ས་ཞེག། པ་ཞབས་པེ། ད་འགྲེང་བུ་དེ།
तेरो पनि लुगाहरू चाहिँ मैला, तेरो पनि लुगाहरू चाहिँ सफै रहेछ है। यति सफा कहाँ कहाँ पाउँदैछ भाइ यो लुगा, सफा लुगाहरू? के गर्दा चाहिँ मैला हुन्छ यस्तो लुगाहरू भन्न?
स्लाइड हानेर।
हँ?
स्लाइडहरू हान्दा।
हँ?
हान्दाखेरि स्लाइड।
अनि यस्तो यस्तो लुगा धुनुपर्छ नि अन्त। अलिअलि धुनु न लुगाहरू, ल। लुगाहरू म धुइदिउँ? म कसले धुन्छ अन्त? अलिअलि लुगाहरू सर्फमा भिजायो भने त राम्रो हुन्छ नि। मैलाहरू लुगा किन मैला गरेको? मैला किन लुगा मैला? लुगाहरू अलिक सफा गऱ्यो भने त राम्रो, तिमीहरू त राम्रो छ नि। अब त्यो कहिले सफा गर्छ? कहिले? हँ?
आज होइन, अहिले।
मैला। अब होइन, अहिले, आज होइन, अहिले नै। ल।
हजुर, ज्याकेट देखेको पनि छैन।
हजुर। ओइ, तैँले हिजो ज्याकेट धोयो कि धोएन? मैले ज्याकेट धो भनेको। म हेर्नु पाएको त्यो ज्याकेट? के चिल्लायो? त्यो चाहिँ म बनाइदिन्छु त्यो चाहिँ। म बनाइदिन्छु नि त्यो चाहिँ। बनाइदिन्छु म। होइन, तैँले ज्याकेट धोयो कि धोएन पहिला भन्न।
धुयो हामी। शेर्पाले पनि ल, शेर्पाले पनि धुयो।
पहिला ज्याकेट धोयो? शेर्पाले त बिहानै धोएर सुकेर पनि लिएर आयो, मलाई थाहा छ। तैँले चाहिँ ल। यस्तै छ नानीहरूलाई हल्का अहिले त्यही चेक गरेर यसो गरेर बसेको थियो। अलि लुगाहरू पनि मैला, यिनीहरूको काम पनि छैन, त्यही मैलै बेसी हुन्छ यिनीहरूको कि। अन्त अलिअलि चेक गरेन भने फेरि हुँदैन। हो, त्यस्तै छ, हो कि होइन चुन्टु? शेर्पा मेमे, पापालाई चाहिँ चस्मा माग्नुपर्छ ल। त्यस्तो छ। लासो। अन्त यहाँ गोलुमोलु पनि छ, यहाँ गोलुमोलु पनि। आज त के तेरो काम चाहिँ के छ?
चिया खाँदैछ।
हँ?
अहिले चाहिँ चिया खाँदैछ।
चिया खानु छ। यिनीहरूले चाहिँ लुगा पनि धुनु थालेछ, लुगा पनि धुनु थालेछ यिनीहरूले हो। यहाँ साबुन लाउँदैछ। जहाँ चाहिँ मैला छ त्यहाँ त साबुन मजाले दल्नु, बुझ्यो? हो, यसरी आफै धुनुपर्छ आफ्नो लुगा। कसले धुन्छ अन्त लुगा? कति?
कालो कालो।
लु, लु, लु। लु, अब झुसले दल।
कस्तो झुस हो त्यो?
झुसले दल, लु। लु, छिटो गर। उल्टाबाट दल्ने होइन, यता पछाडिबाट दल्नु पऱ्यो, दल्नुपर्छ ऊ दल्दाखेरि। लु। लु, गट, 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 गट। लु। छिटो छिटो धुन, छिटो छिटो। यिनीहरूले चाहिँ लुगा धुँदैछ दुईजनाले हो। आफ्नो उयसमा चाहिँ आफै धुनु पऱ्यो नि, हो कि होइन चुन्टु?
हजुर।
गुड। हो चाहिँ हल्का लाउनु पऱ्यो। ल अब झुस दल, झुस दल। आमा, यति दामी धुन्छ यिनीहरूले। शेर्पा मेमेले चाहिँ लुगा खतरै धुन्छ नि त। शेर्पा मेमे, लु न, छिटो न। मुनि हो त्यसो, अलिक जोडले, केही हुँदैन, जोडले दल। हो यसरी, फाट्दैन। हो यसरी। तैँले पल्टाए यस्तो दल न। अब कलरमा यसो गर, यतापट्टि गर। हो यसरी। नानीहरूले चाहिँ हो यसरी। तैँले चाहिँ कालो साबुन ल्याउँछ लुगा धुने? के थाप्छौँबाट चोरेको? कालो साबुन पनि not bad, दामी हो। दामी होइन। शरीरको लागि हानिकारक अरे। ल, छिटो, छिटो, छिटो। शेर्पा मेमे छ्याक छ्याक गर। यसरी छ्याक, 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 छ्याक। यसो गर, छ्याक, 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 छ्याक। छ्याक, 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 छ्याक। छ्याक, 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 छ्याक गर। छ्याक, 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 छ्याक। अब हातले यसरी दल, यसरी दल। छ्याक, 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 छ्याक। छ्याक, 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 छ्याक गर। हो यसरी, हो यसरी, गुड। अन्त यो खुट्टाको यो नौहरू पनि, खै, खै, खै। यो खुट्टाको यो नौहरू पनि छ नि, यस्तो यस्तो गर्नुपर्छ ल, यसरी। बुझ्यौ?
हातको नङ पनि काटेको छैन।
अर्को, अर्को। अन्त यो खुट्टाको नौहरू पनि यसो गर्नु है। बुझ्यो? हो यसरी। लु, शेर्पा मेमे, लु। एकखेप धोएर फेरि पखाल। अन्त त्यही यिनीहरूले चाहिँ अब लुगाहरू धुँदैछ नि त यहाँनिर। मैले अघि हल्का चेकहरू गरेको थियो। लुगाहरू धुँदैछ लाम्लाहरूले चाहिँ। अन्त यहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँ केही कुरोहरू फल्दैछ है, अब यहाँ पाक्दैछ हाम्रो यहाँनिर सिमीहरू। तेरो चाहिँ लुगा धुनु छैन? ठिक छ ल। ओके, र नानीहरूले लुगा धुनु, नानीहरूलाई लुगा धुनु सुकाउनुपर्छ।
आफ्नो लुगा आफै धुनु सक्ने बनाउनुपर्छ होइन। कहिले दिन कति दिन पो नानीहरूसँग पछाडि पछाडि सँगै बस्नु। म फेरि उठाएको ल, अब फेरि छैन नि, अब फेरि चिल्लो हो नि। चाहिँ बिहान बिहान साह्रै सफाहरू गर्छ वरिपरि, आमाम गाना गाउँदै है दाजु। गाना छैन भने काम गर्नु मन पर्दैन है।
मजा आउँदैन नि।
यस्तो छ है हाम्रो दाजुको काम चाहिँ। गाना छ भने चाहिँ
गाना छ भने चाहिँ पत्ता हुँदैन नि।
कामको थाक्नु पनि थाक्दैन।
अनि थाक्दैन पनि।
आम्मामा।
ताने माने काम चाहिँ निकै थाक्छ त।
यस्तो हाम्रो यहाँ दाजु चाहिँ जे होस् कि काम चाहिँ एकदम बिन्दास गर्छ उहाँले। किचनको काम, भाँडासाँडा धुनुदेखि लिएर गाई गोठ चटक चिटिक, कसैको चाहिँ अब किचन पनि त्यस्तो सफा हुँदैन होला, त्यस्तो सफा बनाउँछ उहाँले गाई गोठहरू पनि। मैले सर्काएको होइन, एकदम राम्रो गर्नुहुन्छ। अन्त यहाँनिर यो जति पनि यो बारीको कामहरू छ नि सबै नै उहाँले नै गर्छ। अब यहाँ सिमी उम्रिँदैछ, अब सिमीमा सिटा लाउने बेला भएछ। अन्त यहाँ मुन्टा पनि चिटिक्कै भइराखेको छ। हामी यहाँ दाजु चाहिँ गुम्बाको याङ जस्तो छ, कामहरू एकदम मजाले गर्छ, वरिपरि सबै बढाल्छ। कोही कोही बेला पैसा दिनुपर्छ कि खुसी हुन्छ उहाँलाई। चिटिक्कै। अब सिमीमा थाङ्रा लाउने बेला भएछ त है। योपालि मकै रोप्छ मकै? ए हो, छरिसक्यो। आम्मा, जे होस् हो, जे होस् दाजुको काम चाहिँ एकदम बिन्दास मनपर्छ मलाई, एकदमै मजा लाग्छ। हेलो नमस्ते हजुरहरूलाई। आज चाहिँ यहाँ म यसरी लुगा धोइराखेको छु। आज चाहिँ अलिक घाम लागेको जस्तो भइराखेको छ। अन्त लुगा धुँदै भ्लग गरेको, भुँडी ठुलो भएर बस्नु पनि साह्रो होइन, हो कि होइन ल?
हजुर, यहाँको लुगा धोइ चाहिँ खतरा छ।
खतरा?
हजुर।
छिटो धुन्छ अरे आमाले?
हजुर, वासिङ मसिन त कम छैन अरे।
न, तँले मलाई आसेङ भने कि आबेन भनिस्? मलाई आसेङ भनेछ होइन। कोही बेला गुरुमुलले मलाई नौनारी गर्ने बनाउँछ हौ, आबेन बुढो भएछ हौ भन्छ।
त्यो भिडियो हेरेर आयो।
म यो चाहिँ आधी घन्टा एक घन्टा जस्तो चाहिँ सर्फमा भिजाउँछु नि त लुगाहरू। अन्त त्यही कारणले हल्का मात्रै जग्गा जग्गामा मात्रै मार्छु होइन गुरुमुलो?
हजुर।
पुरा खुट्टा दुख्यो, पुक्टुक्क बस्छ, पुरा खुट्टा निदाउँछ। तपाईँहरूको चाहिँ निदाउँछ कि निदाउँदैन? ल अन्त म अहिले सबै धोइसकेर राख्छु। साबुन पनि हल्का लगाएको, म चाहिँ साबुन लगाउँदै पानी थाप्दै धुँदै गर्छु कि अलिक छिटो हुन्छ। त्यसो गऱ्यो भने चाहिँ गुरुमुलोले पनि भन्छ, आमाले लुगा चाहिँ छिटो धुन्छ भन्छ हो। ल अन्त सबै धोइसकेर भेटौँ। मैले चाहिँ लुगाहरू पनि धोएर चटक्कै सुकाइ पनि सकेको छ यहाँनिर। आज चाहिँ हल्का घामहरू पनि आइराखेको छ हो, त्यही कारणले चटक्कै लुगाहरू धोएर पनि सुकाइसक्यो। अन्त त्यही हो, आजको दिन चाहिँ अब यस्तै बितिरहेछ। आज चाहिँ फ्राइडे हो है। र अनि तपाईँहरूलाई सबैजनालाई ह्याप्पी मदर्स डे। आज चाहिँ आमाको डे हो रहेछ एउटा है। अन्त सबैजनालाई, मेरो जति पनि फलोवर्स हुनुहुन्छ सबैजनालाई नै मेरो मनबाट नै ह्याप्पी मदर्स डे सबैजनालाई। ओके अनि बाबा। आमामामा, यहाँनिर चाहिँ चुन्डु आइसकेको छ छोक लिएर। वाउ, आज चाहिँ के हो? आज औँसी हो कि पूर्णी हो कि दशमी हो कि पञ्चमी हो?
मदर्स डे हो।
आज चाहिँ हो, आज मदर्स डे पनि हो। अन्त तेरो आमालाई ह्याप्पी मदर्स डे भन्न छोक बोकेरै।
ह्याप्पी मदर्स डे आमा।
अन्त सबैजनालाई ह्याप्पी मदर्स डे पनि भन्नु।
सबैजनालाई ह्याप्पी मदर्स डे।
खासमा चाहिँ मैले मदर्स डेको चाहिँ कुरै गरेको थिएन होइन, तर हुनु चाहिँ आज चाहिँ मदर्स डे हो, तर म अहिले भन्छु बादमा टाइममा चाहिँ। अन्त आज चाहिँ यहाँनिर अब औँसीको छोक लिएर आइसकेको छ। लु मलाई पहिला यहाँ ढोक्नु, छोक्नु माथि माथि यहाँ राख्नु त हो। त्यो पहिला चाहिँ छोक थाप्दाखेरि चाहिँ पहिला ढोक गर्नुपर्छ ल। पहिला छोक थाप्दाखेरि चाहिँ पहिला चाहिँ ढोक गर्नुपर्छ अरे नि। छोक भनेको चाहिँ अब प्रसाद एकदम ठुलो, एकछिन बस्नु, प्रसाद हो एकदम ठुलो हो। आज औँसीको छोक हो यो चाहिँ होइन। अन्त त्यही कारणले चाहिँ पहिला छोक पाउँदाखेरि चाहिँ सिसामा पाओस् या थालमा पाओस्, अन्त ढोक गर्नुपर्छ अरे होइन।
अन्त छोक भनेको चाहिँ अब एकदम अमृत हो नि त, अमृत बनाएर। हुन त हामीले देख्दा पो यस्तोहरू देख्छ त, यो प्रसादहरू, यो बिस्किटहरू, अङ्गुरहरू, योहरू देख्छ नि। तर यसलाई चाहिँ अब छोक चढाएर प्रसाद एकदम अमूल्य चिज बनाएको हो नि त नि। अन्त छोक आइसकेको छ आज औँसीको छोक। अन्त फेरि पनि ल तपाईँहरू सबैजना ढोग्नुहोस् है, आज औँसीको छोक हो। भाइ पक्रिनु त। अन्त तपाईँहरू सबैजनालाई ह्याप्पी मदर्स डे। अन्त सबैजनालाई एकदमै मदर्स डेको राख्नु नि, मदर्स डेको शुभकामना। अन्त यहाँ चुन्डुले पनि के भन्नुहुन्छ अरे लु।
टासी देलेक सबैजनालाई।
अन्त वान्स अगेन, वान्स अगेन के भन्नुपर्छ? Happy Mother's Day.
Once again, happy Mother's Day.
Okay, ल बाई, लु जानु। Thank you ल। ओके ल। अन्त तपाईँहरूलाई फेरि पनि ह्याप्पी मदर्स डे। र अनि आज चाहिँ पुरा औँसीको छोक पनि आइसकेको छ। अन्त ह्याप्पी फुल मुन डे पनि हो आज औँसीको, होइन? अन्त ए, आज त फुल मुन डे होइन त, फुल मुन डे त पूर्णेलाई पो भन्छ त नि। अब भोलिदेखि उता चाहिँ पूर्णे, अब के भन्छ नि यसलाई, यो जन्मिन्छ नि, मुन जन्मिने हो, झुल्किने दिन हो नि त नि, फुल मुन डे भन्दैन यसलाई चाहिँ। अन्त तपाईँहरू सबैजनालाई फेरि पनि मेरोबाट ह्याप्पी मदर्स डे। अन्त अब सबैजनाको आमाहरू हुँदाखेरि आमाहरूलाई पुज्नुहोस्, माया गर्नुहोस् है, आमाहरूलाई त्यस्तो मन नदुखाउनुहोस् है। अन्त आमाहरू भनेको एकदमै घरको एउटा याङ हो, घरको एउटा सह हो। घरमा एउटा बुढापाका आमा बाउ भनेको चाहिँ एकदमै यो हो। पछि अब मरेर गइसकेपछि उहाँहरूलाई अब जति नै रोइ कराए पनि के फाइदा त नि। आमाहरू हुँदाखेरि चाहिँ राम्रो पुज्नु पर्यो, त्यो उहाँहरूलाई कुट्नु भएन, गाली गर्नु भएन। कतिको अब धेरैजनाहरूले कुट्छ नि आमा बाउहरूलाई, धेरै मनमा लाग्छ कि मलाई चाहिँ साँच्ची भनेको। अन्त त्यस्तै हो। अन्त आज अब एउटा आमाको डे हो नि, तर मैले आमालाई धेरै मिस गरिराखेको छु है। उहाँ बितेको त अब कति 4, 4.5 वर्ष भइसक्यो। अन्त ए, 3.5 वर्ष। अब यो आउने जुलाई 19 तारिक, जुलाई 19 तारिक चाहिँ उहाँ खसी भएको 4 वर्ष ठ्याक्कै हुन्छ। तर मलाई उहाँको भिडियोहरू हेर्छु, उहाँको फोटोहरू हेर्छु, तर मलाई धेरै उहाँको योहरू भएर आउँछ कि अझै पनि आमा छ जस्तो लाग्छ। तर जो छैन नि, जसलाई हुँदैन नि, उहाँलाई मात्रै थाहा हुन्छ। तपाईँहरू पनि को कसको आमाहरू छैन, अन्त धेरै मिस गर्नुभएको छ, तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् है। अन्त अब आपा भनेको अब आपा हो, उहाँ एउटा कमाएर ल्याउने, कमाउने एउटा आपा हो नि त। तर घरको एउटा आमा नहुँदाखेरि नि साँच्ची नै भनेको कि कहाँबाट चाहिँ आयो यो मदर्स डेको कुरा चाहिँ। ठिकै चुन्डुले आज के हो भन्दा मदर्स डे भन्दा बिचरा यति सानो नानीलाई पनि त याद रहेछ मदर्स डे भन्ने है, आमाको डे हो, एउटा आमाको दिन छ हो भन्ने एउटा है बिचरा। अन्त म पनि आमालाई धेरै मिस गरिराखेको छु आजको दिनमा। के पनि छैन, ह्याप्पी मदर्स डे ल। अन्त छोक आइसकेको छ, छोक लिनुहोस्। ओके। वाउ, पाक्छ हेर्नुहोस्। ल, अन्त सबैजनालाई once again happy Mother's Day. Okay, and bye bye.